हेलो गाइस, सबैलाई स्वागत छ मेरो भ्लगमा है। सबैजना सन्चै आरामै हुन्छ होला, म पनि सन्चै आरामै छु। अहिले फेरि गर्मी बढ्न थालिसक्यो गाइस होइन। यस्तो हेर्नु अहिले घाम मेरो कत्रो लागेको हेर त्यो, यस्तो छ गाइस पारा कहाँ छ घाम पनि। आम्मा गर्मी भएर गाइस है, अहिले चाहिँ ओभर गर्मी हुन थाल्दैछ। कलेजबाट झन् फर्किने बेलामा झन् यस्तो गर्मी हुन्छ होइन। अब चाहिँ बाढीहरू पनि आउनु आँटेको छ, खोलाहरू आउँछ, पौडीसौडी खेलिन्छ अब चाहिँ बिस्तारै होइन। आँपहरू पनि फल्दैछ यता पाखातिर चाहिँ हाम्रो, हामी आँप अब सिजन भएपछि यता पाखातिर जान्छौँ होइन। अनि यता तलतिर छ आँपको बोटहरू, यहाँ तलतिर पाखातिरमा छ, यति फल्छ गाइस आँपहरू चाहिँ होइन। हामी अब यहाँ फलेपछि चाहिँ लिन जान्छौँ होइन। यस्तो घाममा हेर्नु न गाइस यहाँ खेलेको केटाकेटीहरू घर बाहिर। ओइ तिमीहरू गर्मी हुँदैन?
यसलाई हाल्नु हुन्छ।
हँ? अनि कत्रो खेलेको आम्मा घाम हेर्दै यहाँ।
अरुण दाइ तपाईँको भ्लग हेरौँ न।
अनि हेर्न नि
ए त्यसरी कहाँ
यसरी यसरी बनाउने हो क्या भ्लग चाहिँ। केटाकेटीहरू चाहिँ खेल्नु एकछिन ढल्क्यो गाइस, यो कराएर कराएर केटाकेटी।
एउटा भ्लगमा कति सब्सक्राइबर छ?
एउटा भ्लगमा कति सब्सक्राइबर छ? तेरो क्वेसनै गलत छ भाइ।
कति छ?
मेरो
एउटामा मात्र भन्नु न।
मतलब एउटामा त कसरी भन्नु अब? मेरो सब्सक्राइबर छ भने सोधेको भ्युज सब्सक्राइबर 8000। केटाकेटीहरू चाहिँ यहाँ गाइस यहाँ खेल्दैछ होइन। यस्तो बेला चाहिँ हाम्रो पनि थियो क्या गाइस होइन। यस्तो घाम बेलाको बेला होइन हामी कति कुद्थ्यौँ गाइस यहाँ चोर पुलिस खेल्दै है, लुकुड्याम खेल्दै। यस्तो पलहरू गयो है गाइस। अहिले केटाकेटीहरू यहाँ खेल्दैछ, हाम्रो पनि पालो थियो गाइस। कुनै जमाना हुँदो रहेछ गाइस यसरी खेल्नु मन लाग्ने होइन। केटाहरूलाई बोलाएर यस्तो खेल्नु गाइस म भन्नु त अब अहिले त उमेर गइसक्यो है। त्यसरी गाइस सबै यस रमाउँदै आउनु होला होइन। ठिक छ, खेल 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 जित्दै सबै जित ल।
यहाँ घाम लागेर।
अहिले चाहिँ गाइस म यहाँ दुध दिन आएको छु होइन। यसो अब डाइट खाने बेला भयो है, अब यसो दुध खानु पऱ्यो गएर डाइट बनाएर। ल गाइस चाहिँ मेरो चाहिँ डाइट रेडी भइसकेको छ। यहाँ चाहिँ ओट्स छ है, ओट्स चाहिँ अस्ति यहाँ यो मलाई चाहिँ बर्थडेमा केटाहरूले ल्याइदिएको थियो ओट्स, अब खानु त पऱ्यो है। अनि यो चाहिँ गाइस सातु हो। ल अब यही खानु आँटेको गाइस म चाहिँ है खाजामा। अब अहिले एकछिनमा जानुपर्ने छ रनिङमा होइन, अनि यही खाजा खान आँटेको छु म चाहिँ। दुध र ओट्स अनि यहाँ सातु मात्रै छ, सातु र पानी। अब दुई ठाउँमा त दुध त कहिले सक्दैन गाइस, अब दुई दिन दुई दिन गरेर खान्छु, फेरि एक दिनमा सकिन्छ। यहाँ एक ग्लास, यहाँ एक ग्लास, फेरि यहाँ एक ग्लास गर्दा अन्त सातुमा चाहिँ पानीसँगै खान्छु भनेर त्यही गरेको छु मैले चाहिँ। ल गाइस चाहिँ हामी चाहिँ अब यहाँ रनिङको लागि निस्किसकेको छौँ, म र मेरो साथी मेरो प्यारो भाइ अभिषेक। अब हामी यहाँबाट पञ्चकर्णसम्म कुद्नुपर्ने हुन्छ गाइस होइन। हाम्रो चाहिँ डेली त्यहीँ हो, अनि त्यहीँसम्म जान्छौँ हामी चाहिँ। अनि प्रायः डेली नै जान्छौँ, एक दिन मात्रै रेस्ट गर्छौँ शनिबार। अनि हाम्रो अर्को साथी चाहिँ अहिले एसीको कारणले आएको छैन होइन, त्यसको चाहिँ अहिले एसी चल्दैछ।
शनिबार
आज म्याथको थियो होला, सन्डे म्याथ। अब खै अब धेरै छैन होला, तर के गर्नु अब छुट्टी भएर पनि एक महिना त छुट्टी हो होइन।
कति दिन छ अब बाँकी? अँ, हाम्रोमा त 15 दिन अरे त अनि।
3 महिना भएको कसको
अब त अर्को पालि त अर्को पालि दिने।
अब होस् त नि तिमीहरूको पालोमा
अँ।
ठिकै। अब छुट्टी भएर पनि अब छिटै सकिन्छ नि, ए छिटै 11 पुगिन्छ नि त, छिटै 11 पुगिहालिन्छ, ठिकै हो। कस्तो आज चाहिँ घाम छ त हौ, अब आज गर्मी छैन क्या, झन् सक्नुहुन्छ घाम लागेको यहाँ।
अँ।
तर पनि हामी घाम भए पनि जान्छौँ, पानी परे पनि घाम लागे पनि हामी रोकिनेवाला चाहिँ छैनौँ होइन। ल है गाइस, हामी चाहिँ अब माथिसम्म पुग्छौँ है कुदेर। अहिले चाहिँ हामी यहाँ तलको रोडमा छौँ, यो हात्तीसारदेखि अलिकति तल छौँ। कुद्दैछ यता अभिषेक।
बनाउनु त दाइ, लाउरे भएको जस्तै कुद्दै बनाइदिनु न, म पनि खिचिहाल्छु।
ल कुद्न त ल, गाह्रो छ हौ गाइस यार कुद्नु पर्ने।
गाह्रो छ हौ पेस बढाएर भने।
हौ
पुरासम्म बनाइदिनु न।
तेरो भिडियो। ल ल ल ल ल। गाउँको एउटा सोझो थियो, घरमा ऋणको बोझो थियो, हिरो केटो लाउरे देखाउन
मलाई पनि बनाइदिनु।
परेन मेरो।
मेरो पनि पर्दैन।
यस्तो उकालो छ गाइस है, लभली हो। दिनकै कुद्नुपर्छ गाइस है, आफ्नो हेल्थको पनि के गर्नुपर्छ भाइ, हेल्थको
कुद्नुपर्छ मजाले, घरमा सुतेर त्यस्तो।
काम छैन। अब दिनको 1.5 घन्टा 2 घन्टा चाहिँ टाइम दिन्छौँ गाइस हामी रनिङमा होइन, आफ्नो हेल्थको लागि।
त्यही हो गाइज। हामी चाहिँ गाइज आइपुग्यौँ पञ्चकन्या। यहाँ हेर्न सक्नुहुन्छ मन्दिर। आज फेरि त्यस्तै घाम भएर गाइज पसिना चाहिँ अलिक धेरै आएको छैन। भाइको पनि फाक भएर गर्मीले है गाह्रो भयो, तर कुदियो यहाँसम्म नन स्टप। यार आँखामा पसिना छिरेर चाहिँ आँखा पोल्यो क्या। ठिकै छ तर हिँड्न कहाँ गएको?
अम्बो यस्तो गर्नु नि भाइ, यता हेर्नु न।
लु साले बाँदर हामीसँग चम्टिन्छ। हेर्न सक्नुहुन्छ गाइज, यता चाहिँ लट्स अफ बाँदरहरू छ होइन। एउटा यहाँ तिनजना बाँदर छ अनि एकजना चाहिँ यहाँ छ है।
के अरे दाइ?
ला केटा गनाउँदैछ यहाँ।
आइज।
कस्तो बवाल हावा चल्दैछ गाइस यहाँ चाहिँ होइन। अनि एकछिन गाइस हामी चाहिँ थके मारेको होइन, यहाँ यसो हावा आउँदो रहेछ अनि एकछिन पसिना सुकाएको। के भयो
दामी उब्रियो गर भाइ।
के तँलाई चाहिँ भिडियो बनाइहाल्नु पर्ने अहिले नै, त्यहाँ राम्रो आएको छैन भयो घामले।
हो
अहिले चाहिँ गाइस हामी यहाँ पञ्चकन्याको टपमा आइसकेको छौँ होइन। हजुरहरूलाई बाटो थाहा छैन भने चाहिँ गाइस त्यो पञ्चकन्या मन्दिर अघि हामी आएकोबाट सिधै माथि आउनु सक्नुहुनेछ। यो ठाउँमा बस्नुको लागि यहाँ चाहिँ बस्नु छ होइन। यहाँ दुइटा बस्ने ठाउँ छ। अब हजुरहरूको गर्लफ्रेन्डहरूसँग आएर यहाँ अब यसो डेटिङ बस्नु सक्नुहुन्छ। अनि डेटिङमा आएपछि गाइस यो हुन्छ नि यस्तो हरकत देखाउनेहरू, यहाँ खाएर यहाँ फाल्ने, यस्तो यो यस्तो चाहिँ नगर्नु होला गाइस है।
यो चाहिँ कसको हरकत
अब यस्तो हेर्नु त यस्तो राम्रो ठाउँमा अब यस्तो अलिक सुहाएन नि त है। हेर्नु यस्तो राम्रो पिस ठाउँ छ है।
अन्त मान्छे हो नि, मलाई पनि देखाउनु न त्यस्तै कि मान्छे।
यस्तो यहाँ यस्तो फोहोर बनाउँछ है, यहाँ डेटिङ मात्रै आउने। यहाँ यस्तो के के छ यहाँ, यहाँ बदाम जुस, यहाँ बदाम जुस खाने अरे, यहाँ यो निम्बु पानी आमाम इनर्जीको लागि फेन्टा, धुम्रपान पनि यहाँ के ए प्लास्टिक त हो नि, कुरकुरे चाउचाउ सबै यहाँ खाएर चाहिँ फाल्ने।
यो के हो अम्बो? दाइ यो के हो, यो के हो दाइ, हेर्नु न यो के हो प्लास्टिक के हो दाइ, प्लास्टिक जस्तो
अनि यहाँ डेटिङ मनाउने कहाँ हो, प्लास्टिक त हो नि, के भयो त अनि?
के हो यो प्लास्टिक के हो यहाँ हेर्नु, यहाँ फ्यालिरहेछ।
हँ
के हो यो, के युज गरे,
के भयो भाइ?
के के युज गरेर फ्यालिरहेछ नदेखाउनुहोस् त्यस्तो
यहाँ छेउछेउ यस्तो यस्तो कुराहरू देखाउनु हुन्न यहाँ। यो गाई चाहिँ अलिकति भएन गाई है।
कस्तो काम हो दाइ।
अब यस्तो यो चाहिँ अलिक यहाँ चाहिँ नफाल्नु होला गाई है यस्तो ठाउँमा। यो हजुरहरूलाई चाहिँ मैले
अरुण दाइको भ्लगमा कमेन्ट गर्नु होला त बेलुका।
त्यसो नभन्नु चाहिँ पाइ कि तैँले हो यहाँ फालेको है। अहिले चाहिँ गाइस है हामी यहाँ टपको पनि टपको आइसकेको छौँ है। यहाँ एउटा मन्दिर छ है। हजुरहरू पनि गाइस बाटो हेर्दै आउनु सक्नुहुन्छ गाइस। यो सिधै बाटो हो गाइस, कहीँ दायाँ बायाँ नगरी सिधै आउनु होला। पञ्चकन्याको माथि हो गाइस यो चाहिँ है। यहाँ पनि घन्टी बजाउनु पर्ने छ। लभली हो ल। घर बसेर हजुरहरूलाई दर्शन गाइस यहाँ हेर्न सक्नुहुन्छ। हर हर महादेव है। ल सबै कुरामा ढोग्नुपर्छ। ल अब वर्कआउट गर्नुपर्छ अहिले। अब चाहिँ हाम्रो यहाँ वर्कआउट स्टार्ट हुन्छ गाइस होइन। यसको अब हल्का गर्नु पऱ्यो है हाम्रो जिउहरूको। रनिङ गर्दै आयो है, लेगको भयो, अब चेस्टहरू सबैको बाँकी छ। ल गाइस म चाहिँ यो ट्राई गर्न आँटेको होइन।
यो
सुरुमै गाइस म चाहिँ पुलअप हान्न आँटेको छु। अब कति सक्छु हेरौँ, 3 चाहिँ सक्छु होला।
हानिहाल्नुहुन्छ नि 10 त हान्नु न, भिडियोको लागि भयो नि। 4 5 6 7 8 9 डब्ल्यू हो त 10 अझै 1 1 1 1 1 1 1 लभली हो।
कस्तो दामी पत्ता झरेको हेर्नु न गाइस, अब चलेर क्या पत्ताहरू झर्दैछ पर। अनि गाइस हाम्रो चाहिँ वर्कआउट हुँदैछ होइन। म चाहिँ अहिले यसो चेस्टको हान्दैछु, भाइले पनि उता हान्दैछ है।
त्यसको हानौँ भनेको छैन त, धुँदै आज त।
अब चाहिँ गाइस म पुरै मेरो वर्कआउट सकेर हजुरलाई मेरो हल्का देखाउँछु, अलिकति पम्प भएपछि। हान हान भाइ हान।
अँ
पछाडि के हेर्नु मन छ र ठिकै छ
यत्तिकै ठिक हो नि है दाइ। अँ
र बिस्तारै मैले त्यतिकै लागि गरेको क्या, है त्यही। ल गाइज है, म चाहिँ अब पानी खान आँटेको छु है। हजुरहरूलाई देखाउँछु गाइज कसरी पानी खाने हो भनेर होइन। फेरि मैले पाइप निकाल्नु पर्यो यहाँबाट।
कत्रो आएको आज त। यसरी मुख धुने अरे।
पानी खानु चाहिँ गाइज है आफ्नो मुखले खाने हो होइन, यसरी यसरी खानुपर्छ पानी चाहिँ।
यसरी अरे पर्खिनु, जिम गरेर देखाउँछु म। मुख चाहिँ उचो पारेर सुकाएको जस्तो दिने। गुड गुड। दाइसँग बस्छ कला चाहिँ।
अभिषेक भाइले खाना आँटेछ अब। चिसो यहाँ माथि जिरो पोइन्टको यो पानी खाने यहाँ गाइस, यहाँ माथि कुवाबाट आउँछ यो चाहिँ चिसो कल कल हो त यो कल कल पानी। ल गाइस चाहिँ हाम्रो चाहिँ वर्कआउट सक्यो गाइस। अघि हेर्नु होला गाइस मेरो यसो बडीहरू पम्प भएको। यहाँ छ अभिषेक भाइ हल्का। अब चाहिँ गाइस हामी लाग्छौँ होइन यता, हामी चाहिँ अरू बेला उता जान्थ्यौँ, आज चाहिँ तल्लो बाटो आएको थियौँ होइन। यताबाट पनि राम्रो छ गाइस बाटोहरू। अब एउटै बाटो हिँड्नु पनि अलिक झ्याउ हुन्छ भनेर चाहिँ। ल अभिषेक पनि राम्रो आज वर्कआउट हान्नु। ल वेल डन, लभली, डेली हान्नुपर्छ यस्तो। हामी चाहिँ फर्किँदैछौँ है गाइस यहाँ पानी खाएर। यहाँ बाटोहरू हेर्नु सक्नुहुन्छ गाइस, हजुरलाई म देखाउने छु। यहाँ पनि यसो घरहरू छ गाइस। यता माथि प्रायः कोही आएको यतातिर आएको छैन होला क्या, प्रायः आएर गाइस यसो हिँड्नु होला होइन। घरमा मात्रै बसेर पनि हुँदैन, फोन धेरै चलाउनु पनि हुँदैन है। मेरो केटा हो, मेरो केटा हो, मेरो साथी हो, सबैहरूलाई भन्छु म हल्का हल्का गाइस वर्कहरू गर्नु होला, हेर्नु होला गाइस।
अनि बेलुका पनि हिँड्नु मजा आउँछ हौ।
संसार पनि राम्रो छ है, घरभित्र मात्रै पनि नबस्नु होला होइन। यहाँ हेर्नु कति राम्रो छ कुकुर। ल गाइस है, म चाहिँ आजको वर्कआउट गरेर घर आइसकेको छु है। अब चाहिँ म यसो फ्रेस हुनु पऱ्यो, हल्का नुहाउनु पऱ्यो है। पसिना पसिना भइरहेछ गाइस जिउ चाहिँ है। ल अब चाहिँ नुहाउनु पऱ्यो म। ल गाइस है, म चाहिँ फ्रेस हुन आँटेको अब। हल्का अब नुहाउनु पऱ्यो गाइस, स्याम्पूले पुग्छ गाइस नुहाउनु पनि।
जानु घरतिर अब त पखेटा काट्यो मङ्गल।
यस भात खाएको।
पानी खाने चाहियो।
ल गाइस है, म चाहिँ फ्रेस भइसकेँ। जे होस् आजको वर्कआउटहरू जे होस् राम्रै भयो। बाहिर म मात्रै गएँ आज चाहिँ होइन। अब गाइस यसो फ्रेस पनि भएको गाइस, यसो पसिनै पसिना भएपछि कस्तो सुत्ने सिक सिक लाग्छ, झन् गर्मी छ अहिले चाहिँ है। त्यही भएर चाहिँ हल्का फ्रेस भएर अब चाहिँ म खानासाना खानुपर्ने हुन्छ होइन। ल I hope हजुरहरूलाई पनि भिडियो मन पर्दै होला गाइस है। भिडियोलाई लाइक गर्नु होला अहिले नै गाइस है। सबैले गाइस च्यानलमा गाइस नयाँ हुन्छ भने चाहिँ गाइस सब्सक्राइब पनि गर्नु होला है, अनि सेयर पनि गरिदिनु होला। ल यहाँ चाहिँ मम्मीले के यसो
ला मेरो छोरालाई मासु नदिने क्या, यस्तो पनि खानुपर्छ फ्रुटहरू, थाहा छ, हेल्दी, स्वास्थ्यलाई राम्रो।
ल ल thank you.
papaya
Papaya खान आँटेको गाइस म चाहिँ होइन। यहाँ हेर्नु सक्नुहुन्छ म चाहिँ फ्रेस भएर है। अब यस्तै फलफुल खानुपर्छ गाइस है, यस्तो बारीतिर फलेको यताउति छिमेकीहरूकोमा।
चाबी।
दामी, म त दामी लाग्छ गाइस यो खानु चाहिँ होइन फ्रुट्समा। ल गाइस म चाहिँ अब खाना खान आँटेको होइन। खानामा चाहिँ यसै छ सब्जीहरू, मासु। आमा किन हो मासु छैन भन्दैछ त। मासु दाल भात अनि यता हाम्रो काँक्रा हाल्नु न तिनवटा।
तल ढाँटेको
ल हजुरलाई धन्यवाद।
भाइ।
भयो ल पुग्छ यति नै। हामी खानासाना खान्छ होइन गाइस। यहाँ मासुहरू छ बब्बाल हौ। मैले चाहिँ होइन खाना चाहिँ खाइसकेँ। अनि जे होस् आजको दिनहरू जे होस् हजुरले हेर्नुभयो होला, राम्रै भयो होइन। वर्कआउटदेखि लिएर सबै नुहाएर फ्रेस पनि भइसकेँ म। अनि खाना खाएर अहिले चाहिँ अब सुत्न लागेको छु होइन म चाहिँ गाइज। अब आजको भ्लग पनि गाइज यति नै हुन्छ गाइज है। I hope हजुरलाई भिडियो मन पऱ्यो होला। अनि लास्टसम्म भ्लग हेरेर मलाई साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ है हजुरहरूलाई। अब भेट्नुपर्छ हामी नेक्स्ट भ्लगमा। अहिले चाहिँ गाइज बाई बाई।